बोदनो भन्छ, बोदनो। मार साले, यसलाई मैले खान्छु, यसलाई मैले। तिनीहरूले भन्दा यत्रो यत्रो माछाहरू मारेछ के। यो हावालाई पनि सोधन। सक्नुहुन्छ है, पुरै फुल्ली आगो लागेछ। पिच्च पिच्च थुके भनेपछि चाहिँ देख्ने मान्छेहरूको रियाक्सन के जान्छ भनेपछि चाहिँ यसले भोला खाने रहेछ भन्ने सोध्छ कि मान्छेहरूले नि। पुरै के रेगिस्तानमै बसे जस्तो हुन्छ, नबसे पनि यस्तै हुन्छ भन्ने अनुभव छ मलाई। सकेलाका बम। तिनी एकदम मोटा छन् है, यहाँदेखि पल्ट्यो भने चाहिँ भैँसी लड्यो है माया भिरबाट गर्ल्यामै भन्ने गाना गाउँदा सुट गर्छ। हातहरू त एकदम पुरै टोटली है कालो भइरहेको छ। So hey guys, welcome back to my YouTube channel. I hope कि सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु। आज फेरि पनि हजुरहरूमा चाहिँ नयाँ भिडियो लिएर आइसकेर आजको भिडियो चाहिँ के हो कस्तो भन्ने चाहिँ मेरो टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु होला। सो गाइज चाहिँ म चाहिँ यो प्युठानको मात्रै होइन, सो नेपालको चाहिँ टपर ब्लगरले जस्तो चाहिँ आफ्नो इन्ट्रो दिइसकेँ र चाहिँ है म चाहिँ आज भने चाहिँ माछा मार्न जान आँटेको, किनभने चाहिँ आज चाहिँ हाम्रो भाइ एउटा है अनमोल भाइ छन्, अनि उनी चाहिँ बिहान 8 बजीदेखि चाहिँ हाम्रो घरमा गएर मलाई वेट गरेर है माछा मार्न जाउँ दाजी भनेर चाहिँ। सो मेरो चाहिँ आज घरमा काम थियो, जोत भएको थियो नि त, घरमा जोत्नु पऱ्यो। आज चाहिँ म हली बनेको 12 बजीसम्म, अहिले भन्छ 12:30 के अरे 12:30 या 1 बज्न आँटी गयो। अनि यति बेला भन्छ हामी माछा मार्न जान आँटेको, मैले के लगेर मार्न जान आँटेको छु भन्ने चाहिँ जिज्ञासा लागिरह्यो होला है। अनि माछा भने चाहिँ म यो भित्रै बटुकाहरू छ, अनि बटुकामा चाहिँ त्यो सेतो टालोहरू बेरेर अनि टालोको बिचमा चाहिँ प्वाल पारेर है, अनि त्यसरी चाहिँ हामीले हाम्रो एरियातिर भनौँ न गाउँठाउँतिर चाहिँ त्यसरी माछा मारिन्छ। आज चाहिँ मैले कति माछा मार्छु भन्ने कुरा चाहिँ हेर्न चाहनुहुन्छ भने सो भिडियोलाई लास्टसम्म हेरिदिनु र अहिले भने चाहिँ मैले यो सेतो टी सर्ट लगाएर आएको छु है। यो टी सर्ट भने चाहिँ अलि धेरै टाइमपछि लगाएको, पहिला चाहिँ लगान्थेँ, अहिले चाहिँ लगभग म चाहिँ तिजमा लगाएको, अनि तिजदेखि चाहिँ बल्ल लगाएँ है। यो टी सर्ट चाहिँ है एकदम स्पेसल छ, किनकि मलाई यो कसैले गिफ्ट दिएको है यो टी सर्ट। र मलाई चाहिँ माछा मार्न जाउँ भनेर है 5-6 घन्टा वेट गर्ने भाइ पनि आए, यिनै भाइ हुनु, हातमा चाहिँ टक्क चारो छ है। त्यो हामीले चाहिँ त्यो सेतो के अरे बटुकाको है, त्यो माथिबाट सेतो तालो बाँधेर अनि सेतो टालोको चाहिँ प्वाल पारेर प्वालभित्र त्यो बटुको हुन्छ नि त, बटुकामा चारो राखेर हामीले माछा मार्ने। अनि हामीले चाहिँ चारो ओभरै धेरै लगेर जान आँटेछौँ, किनकि चाहिँ यदि माछा लगाइहाल्यो भने फेरि हामी घर आउन सक्दैनौँ नि त, किनकि हाम्रो घर टाढा छ है। हामी चाहिँ माछा मार्न जाने क्रममा है बाटोमा भने चाहिँ थाकल पाकेछ, किनकि चाहिँ अहिले वैशाख होइन जेठ लागिसक्यो, अनि जेठमा भने चाहिँ थाकल पाक्छ। थाकल भने चाहिँ उद्या पाकेको रहेछ है। त्यो थाकल चाहिँ मैले अब गएर टिप्नु पर्ने हुन्छ, तर बाटो भने यस्तो छ, यो बाटोदेखि म के गरी जाने हो, त्यहाँ चाहिँ थाकल टिप्न तिनी जाऊ भनेको तिनी एकदम मोटा छन् है। यहाँदेखि पल्ट्यो भने चाहिँ भैँसी लड्यो है माया भिरबाट गर्ल्यामै भन्ने गाना गाउँदा सुट गर्छ, त्यही भएर म नै जान्छु। थाकलको बोटनिर पनि आइसकेँ, थाकलको भने चाहिँ यता छ है ओभरै। अब थाकल पाके जस्तो छ, तर पाकेर पनि सुकेछ थाकल है, आधा थाकल भने काँचै छ। म चाहिँ यसलाई टिपेर खानुपर्ने हुन्छ, एउटा दाना खाएर चेक गर्नुपर्ने हुन्छ मैले पहिला है। ओभरै मिठो छ। यदि यो भोला खानेहरूले चाहिँ है भोला खान छोड्नु छ भने चाहिँ यो थाकलको गेडा चपाउँदा हुन्छ कि, किनकि थाकलको गेडा पनि मलाई लाग्छ है, मैले खान त खाँदिनँ है भोला, त्यो पनि थाकल जस्तै हुन्छ जस्तो लाग्छ मलाई। म चाहिँ थाकल टिपेर पनि त्यो भिडदेखि चाहिँ बचेर पनि आइसकेँ, तर थाकल भने धेरै पाके हुन्छ, यति है। अब यही थाकल पनि हामी दुई भाइ चाहिँ पुरै बाँडीओरी खानुपर्छ, यिनलाई त यो थाकल त छेउ पनि लाग्दैन है। हाँसिछन् लु, ल तिमीलाई 5वटा मलाई 4वटा खाऊ कि छिटो, ल यिनलाई 4वटा के अरे 5वटा मलाई 4वटा थाकल खाइयो। सबैको ग्राम गुम ल्याम ल्याम खाइदिने हुन्थ्यो। यसरी है मैले चाहिँ थाकलको गेडा खाएर यसरी पिच्च पिच्च थुके भनेपछि चाहिँ देख्ने मान्छेहरूको रियाक्सन के जान्छ भनेपछि चाहिँ यसले भोला खाने रहेछ भन्ने सोध्छ कि मान्छेहरूले नि। मान्छेहरूको सोचै गलत हुन्छ क्या। त थाकलको गेडा हो कि यो भने। ओए ल ओए आऊ त हाम्रो जङ्गलतिर आएछ त, हेर त आउँछ त पारी यता त। ए हिजो त पारी लागेको थियो आऊ है, तर आज भने चाहिँ यता हाम्रो जङ्गलतिर लाग्न आँटेछ है। आँपहरू पनि टोटल्ली बबाल फलेछ, मैले खाने हो नि त, अनि त्यही भएर फलेछ। हामी त चोर्दै खाइदिने हो, दिन्न अनि माग्यो भने हामी त चोर्दै खाइदिने हो, बुझ्यौ? बुझ्यौ कि नै बुझ्यौ? यता भने चाहिँ पुरै आगो लागि भएछ है, देख्न सक्नुहुन्छ है, पुरै फुल्ली आगो लागेछ।
यो आगो चाहिँ है त्यो हाम्रो घरदेखि पालतिर जान्छ कि, हाम्रो घरदेखि पालतिरको जङ्गलमा जान सक्छ, किनकि चाहिँ है यो जङ्गलदेखि नै हाम्रो घरको पालतिरको जङ्गलमा जङ्गल जोडिएको छ नि है, त्यता जान सक्छ है। तर आज चाहिँ हामी माछा मार्न चाहिँ अन्त जानुपर्ने हुन्छ, किनकि चाहिँ हामी चाहिँ है यो रमा जाने भनेको माछा मार्न है, तर यो रमा भने चाहिँ टोटली मान्छेहरू सब भरिरहेछ कि आज माछा मार्ने। हामी चाहिँ अब सानो सानो ठाउँ खोज्नुपर्ने हुन्छ, एकदम माछा भएको ठाउँ चाहिँ यो। अस्ति हामी पौडी खेलेको, तर यहाँ भने चाहिँ मान्छेहरू भएको कारण चाहिँ हामी चाहिँ तल जान सक्छौँ। हामीलाई चाहिँ त्यो गहिरो गहिरो नगहिरो भन्दा पनि चाहिँ सानो ठुलोसँग मतलब भएन, हामी चाहिँ टोटली माछा मार्न सक्नु पऱ्यो, त्यही नै हो। एकदमै बवाल है, त्यो आगोको धुवाले चाहिँ एकदम बवाल सिन देखेको छ है यहाँदेखि, अस्ति पनि देखाएको थिएँ है। ओए यो धुवाँ जस्तो गइरहेको छ, हाम्रो आगो पनि आज त्यस्तै गर्दै हाम्रो गाउँतिर जान्छ है। यो हावालाई पनि सोधन, यो आकाशलाई पनि खोजन, तिम्रो न्यानो अङ्गालोको कसरी बयान गरौँ, तिमीलाई हेरिरहन पाऊ तिम्रो खुसीहरूमा, फिरफिरे घुमाउला सानानी तिम्रो यादमा। ओए यो गर्मीमा है यो चुना टापुमा हिँड्दा त यार रेगिस्तानमा त हिँडेको छैन, तर एकदम टोटली बवाल गर्मी हुन्छ भन्छ, तर मलाई भने चाहिँ त्यस्तै फिल भइरहेको छ कि यो बालुवा छ नि, त्यो बालुवा भनेको चाहिँ रेगिस्तानको त्यो माटो हुन्छ नि त, हो रातो रातो माटो हो, त्यही हो। ओए हावा लाग्यो भने त आनन्द आउँछ, होइन भने त पुरै के रेगिस्तानमै बसे जस्तो हुन्छ, नबसे पनि यस्तै हुन्छ भन्ने अनुभव छ मलाई। त्यहाँ भने चाहिँ हाम्रो श्रीधर त्यो अभिषेक भाइ अनि कर्णाल भाइहरू हैछन्, तिनीहरूले भन्दा यत्रो यत्रो माछाहरू मारेछ के। अहिले म लास्टमा देखाउँछु, म पनि यहाँदेखि थाप्छु। योभन्दा पहिले चाहिँ मैले पनि है यति घोडा घोडामा थापेर बबालाई यत्रो यत्रो माछाहरू मारेको थिएँ। सो आज पनि माऱ्यो भने चाहिँ म देखाउनु पर्ने हुन्छ है। योभन्दा पहिला त मैले भ्लग खोलेको थिएन नि त, भ्लग च्यानललाई त्यही भएर देख्न पाउनु भएन। तर अब भने चाहिँ मैले जिन्दगीमा जे जे गर्छु सबै देख्न पाउनुहुन्छ, सिर्फ एउटा चिज छोडेर, त्यो चिज चाहिँ के हो बुझिहाल्नुहुन्छ। त्यहाँ मैले माछा मारेको थिएँ, सानो छ है, तर त्यहाँ बबाल माछा लाग्छ, म त त्यहाँ जानुपर्ने हुन्छ। तर यहाँ पनि है रतो छ, तर यस्तो हो क्या यहाँ यता भने चाहिँ खैरहरू काटेर टोटली एकदम झ्याम्पुतली भएको र माछा मार्ने ठाउँनिर पनि हामी आइसक्यौँ है। माछा चाहिँ हामीले यही रमा मार्ने, रस छैन यति त्यहाँ मेरो है, किनकि चाहिँ माथि है मान्छेहरू रहेछ, अनि त्यो माथि चाहिँ खैरहरू ढलाएर अनि टोटली त्यो चाहिँ रहहरू नै पुरै एकदम के पाकी पाएको रहेछ। एक दुई टाइम है हामीले ट्राई हान्छ, यहाँ माछा लागेछ भने लागेछ, नलागेछ भने चाहिँ माथि अर्को ठाउँ जान्छौँ है माछा मार्न। ल गाइस है म भने चाहिँ अब यो बटुका थाप्ने है, बटुका पनि रेडी भइसकेको छ। खै यहाँ देख्नु मेरो बटुका पनि रेडी भइसक्यो। अब चाहिँ मैले यहाँ चाहिँ है यो बटुका थाप्ने है, डोप खन्नु पर्ने हुन्छ। अब चाहिँ म यहाँ गएर डोप खन्छु है। अनि डोप खनेपछि चाहिँ है यो भित्र चाहिँ माछा पर्छ कि, माछा डोप खनिसके के अरे डोप खनिसकेपछि चाहिँ यो बटुका थाप्ने, अनि यो भित्र चाहिँ चारो पनि हालिदिएको छ है मैले। अनि यो भित्र चाहिँ माछा पर्छ, अनि माछा परिसकेपछि मैले उठाउनु पर्ने हुन्छ है। ल छुट्टै माथितिर पनि देखाइदिउ सब के। मैले चाहिँ यहाँ चाहिँ बटुका थाप्ने है, डोप पनि खनी गएँ। अब चाहिँ मैले यो बटुका थाप्न लागेको है त। ल मैले चाहिँ आफ्नो बटुका पनि थापिसकेँ है। अब भने चाहिँ हाम्रो भाइले चाहिँ है यहाँ तलतिर थाप्न आँटेछन्। अब माछा लाग्छ कि लाग्दैन है त्यो त अब हामीले चाहिँ है एकछिनमा है बटुका थापेको एकछिनमा चाहिँ है अनि वेट गर्नुपर्ने हुन्छ है। वेट गरेपछि चाहिँ होइन यहाँदेखि चाहिँ है यो चाहिँ सानो छ नि त है, बाहिरदेखि पनि देखिन्छ माछा पऱ्यो कि परेन भन्ने। सो आज चाहिँ हामीले कति माछा मार्छौँ भन्ने कुरा चाहिँ देख्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई लास्टसम्म हेरिदिनु है त गाइज। ल ए अनुराग चाहिँ टोटली पुरै है हाम्रो पुरै डोप खन्दैछन्। तर यहाँदेखि चाहिँ भ्यूहरू यस्तो देखिन्छ, नजारा आम्बो बबाल छ कि बबाल छ यार। मैले लिइदिउँ न है यो नजारा आम्बो यस्तरी ड्याङ्ग लगाएर। अहिले भने चाहिँ म यस्तो बबाल देखेको छु, तर साँझसम्म भने चाहिँ म यो घामले गर्दा अनि यो बालुवाको धुलोले गर्दा चाहिँ एकदम डढेर चाहिँ म ओभरै कालो हुन सक्छु। ल हाम्रो भाइले चाहिँ बटुका थाप्दैछन् है, किनकि उनले डोप पनि खनिसके। ओभर यिनले चाहिँ अब बटुका थाप्दैछन् पानीमा। ओए ल रमा दुई भाइले भने चाहिँ बटुका पनि थाप्यौँ। अब चाहिँ हामीले एकछिन चाहिँ कति 5-7 मिनट या 10 मिनट वेट गर्छौँ, अनि त्यसपछि हामीले बटुका चेक गर्छौँ है। माछा लाग्यो भने ठिक छ यहीँ थाप्छौँ, लागेन भने चाहिँ माथि जान्छौँ होइन। हामीले चाहिँ है बटुका थापेको चाहिँ आधी घन्टा होइन पौने घन्टामा पनि धेरै भइसक्यो, 1 घन्टा हुन लागिसक्यो। तर हामीले चाहिँ अहिलेसम्म माछा लागेको छैन, किनकि हामीले चाहिँ यहीँदेखि नै माछा लागेको छ कि नै भनेर देखेको छौँ। अनि त्यहाँबाट पनि माछा नलागेर हामीले चाहिँ उठाएको छैनौँ है।
लास्टै लेट भयो है। अब चाहिँ म माछा चेक गर्न जान आँटेको, तर माछा भने चाहिँ लागेछ कि लागेको छैन त्यो चाहिँ मैले बोटुको उठाएपछि थाहा हुन्छ है। ल।
हाम्रो भलकर दाइ होइन पानीमा पस्दै हेर्नुहोस् है गाइस, सैन्य जाक्के छ क्या के लाग्छ? सैन्य लाग्यो जस्तो छ, पुरै आँखाले पुरै टल टल हेर्नु लाउनु। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सैन्य लागेको छ सैन्य। किन उठाउनु भयो त? कसले त त्यत्तिकै उठाइदिनु भएको थियो यार।
यो चाहिँ अलिक पराठ देखाउन यार, मलाई पनि देखाउन ब्लगरलाई अलि अलि पराठकै माछा नि आओस् यो म पनि आम। ओए तिम्रो नम्बर ओए अनमोल भाइकोमा बरु अलि लागेको छ यार। यो पकेटो
यार करङ्गो यार,
ए करङ्गो। ओए ओए ओए
मार्नु नै यार, हरिफ लागेको छ नि यार।
मेरोमा परेको माछा है यो सिजनको पहिलोचोटि बोटुको उठाउँदै। ओए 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 यहाँ देखाइदेऊ न, माछा देखाइदेऊ न यार। ओए
ल ल
सकेलाका बम, सकेलाका बम, यो त देखाइदेऊ न यार, सकेलाका बम। यो मेरो पहिलोचोटि यो सिजनमा चाहिँ मैले पहिलोचोटि बोटुका थाप्दोमा यत्रो माछा परेछ कि यत्रो अम्बो। ओए मा कसम भाग्यो, यही भानी साँझ गएर यार फ्राई गरेर खानु हुन्छ नि। ओए ओए माछा माछा धरी ए खानुपर्छ माछा। मैले चाहिँ एक लट पनि है अब बोटुका उठाइसकेँ, अनि माछा चाहिँ कति लाग्यो देखिसक्नु भयो। अब चाहिँ म है दोस्रो लट चाहिँ है अर्को बोटुको थाप्दैछु, त्यो चाहिँ बोटुको थियो, यो चाहिँ भने चाहिँ सानो दिप्चे छ है। अब चाहिँ मैले यो थाप्न आँटेको छु, यसमा चाहिँ के कति माछा लाग्छन्। सो त्यो चाहिँ हेर्नको लागि भिडियोलाई लास्टसम्म हेर्नुपर्छ, किनकि मैले चाहिँ प्रत्येक भिडियोमा प्रत्येक क्लिप्समा चाहिँ यही भनिरहेको छु है, किनकि भिडियो लास्टसम्म हेरिदिनु भनेर, किनकि वाच टाइम बढाउनु पऱ्यो नि त मेरो है, बिग्रेको थियो नि त।
थापिदिनु नि यार एक गालो यार।
फेरि पनि बोटुका थापेर आइसकेँ है। म त अघि नै अलि गोरो थिएँ, अहिले भन्छ यस्तो कालो भइसकेँ है, घाममा बसेर डढेर है। अब म घरि है बोटुका थापेर आएँ, बोटुका उ गरेँ भन्दिनँ। अब चाहिँ सिधै अब लास्टमा मैले के कति माछा मार्छु, सो सिधै नै त्यही नै सो गरिदिन्छु है त म। अब
भलकजी कति डुब्नुहुन्छ ए बा, तल चेक गर्दै भ्याउनु भयो। यहाँ त तर माछा लाएर हिँड्छन्।
यसलाई चाहिँ है बोदनो भन्छ, बोदनो मार साले, यसलाई मैले खान्छु, यसलाई मैले दोस्रो लटमा चाहिँ यति यही पडिगयो है, फेरि थापिदिनु पर्ने हुन्छ।
अमेरिकन जस्तो कहाँ माछा लाग्छ नि यार, यस्ता नुब्डे यार।
सो फाइनल गाई चाहिँ म चाहिँ आज गाडीदेखि माछा मारेर घर जान आँटेको है। आज चाहिँ मैले के कति माछा मारेँ भनेर चाहिँ जान्न इच्छुक पनि लागिरह होला है। अब मेरो थम्बनेलमा पनि देखिसक्नु भयो होला। सो है आज चाहिँ मैले मारेको माछा चाहिँ यही नै हो है। यही हो चाहिँ है आज मैले मारेको माछा मछली है। मछली यता छ अनि म यता छु है। तर आज है माछै लागेन, अब बिस्तारै बिस्तारै लाग्न पनि सुरु गरेछन् है माछाहरू, किनकि यो गाडमा भएको है लेउहरू पनि सिद्धिन आँटेछ है। अब माछा लाग्ने भनेको चाहिँ यो जब खोलो आउँछ नि, अनि खोलो आयो भने त्यो साइडमा भएको लेउहरू हुन्छ नि, अनि त्यो लग्यो भने चाहिँ माछाहरू भोका हुन्छ। अनि भोका भयो भने चाहिँ जुन हामीले त्यो बोटुकाहरूमा चारो हाल्छ नि त, अनि त्यो चारो खानालाई चाहिँ भित्र पस्छ, अनि त्यही बेला चाहिँ हामीले माछालाई चाहिँ किल हान्नुपर्ने हुन्छ हो। त्यसरी चाहिँ हामीले माछा मार्न सक्छौँ। सो गाइस चाहिँ अब त्यति धेरै माछा पनि मारेन। अब चाहिँ है बिहान म कस्तो भएर गएको थिएँ, अहिले चाहिँ है कस्तो भएर आइरहेको छु। हातहरू त एकदम पुरै टोटली है कालो भइरहेको छ। मेरो थोप्रा पनि एकदम के अर्कै देखिरहेको होला है। अघि चाहिँ उतातिर आगो लागेको थियो है, आगो भने चाहिँ अहिले टोटली निभेछ है। त्यो उतातिर फेरि त्यो देखेको छ नि त, त्यो चाहिँ त्यो सूर्य अस्ताउन आँटेको, फेरि त्यसलाई चाहिँ फेरि आगो लागेको भन्नु होला है। अहिले भन्छ म टपमा आइरहेको छु। अब चाहिँ अनमोल यता छन्, यिनले त मैले जति पनि माछा मारेनन्। किन मारेनन् यिनले? किनकि त्यहाँ सर्प आउँछ है, स्नेकले पार्छ भनेर डरायो, अनि त्यही भएर चाहिँ यिनले माछा पनि मार्न सकेनन्। मैले यति धेरै माछा मार्छु भनेर आज सोचेको थिइनँ कि भनेर भनौँला भनेर म घरदेखि आइरहेको थिएँ, तर त्यो मेरो सपना पुरा हुन सकेन। सायद यो सिजनमा पुरा हुँदैन होला, किनकि अहिले जेठ लागिसक्यो है।
अनि जेठ लागिसक्यो, असारमा चाहिँ पुरै भल आउँछ। जो यो टोटली खोलो देखेको छ नि त, यो खोलो छ नि त, यो बाल्लोहरू देखेको टोटली यो भरिदिन्छ। विश्वास लागेन भने चाहिँ म बर्खामा पनि भिडियो गरान्छु हो, त्यति बेला हेर्नु होला। टोटली म यही ठाउँमा आएर भन्ने छु है, मैले योभन्दा पहिलाको भिडियोमा यसरी भनेको थिएँ भनेर। सो गाइज है, अब चाहिँ म घर जान आँटेको है। त्यही हो, आजको भिडियो पनि यस्तै भइहाल्यो है। अब राम्रो गराउँछु भन्दा भन्दै पनि है भिडियो अब कहाँदेखि नराम्रो हुन पुग्छ। सो गाइज है, ल नेक्स्ट भिडियो छिटै आउँछ भन्दै चाहिँ साथ सपोर्ट गर्न नछाड्नु होला भन्दै चाहिँ आजको भिडियो इन्ड गरेँ है त गाइज। ल बाई गाइज।